नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले 2078 सालमा एसईमा बागमती प्रदेश अन्तर्गत सोधेको प्रश्नको समाधान गर्दैछौँ अनिवार्य गणितको। र आज हामी पार्ट 2 मा छौँ। योभन्दा अगाडि पार्ट 1 अपलोड भइसकेको छ, यदि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, हेर्न सक्नुहुन्छ। र आज पार्ट 2 मा हामी ग्रुप सीमा सोधिने प्रश्नहरूको समाधान गर्नेछौँ। ग्रुप सीमा हामीलाई सोध्छ 10वटा क्वेसनहरू। हामीलाई ग्रुप सीमा 10वटा क्वेसनहरू सोध्छन् र प्रत्येक क्वेसनको हुनेछ 4 मार्क्स। यसरी 10 चौको 40 मार्क्सको प्रश्न हामीलाई सोध्छ। र ढिला नगरिकन हामी आजको भिडियो सुरु गरौँ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गर्न नबिर्सिनुहोस्। र पार्ट 2 अन्तर्गत ग्रुप सीको पहिलो क्वेसन छ क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 मा हामीलाई च्याप्टर सेटबाट, समूह च्याप्टरबाट क्वेसन सोध्छ। क्वेसन नम्बर 11 प्रश्न यस प्रकार छ। 75 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा 40 जनाले चिया मात्र पिउन मन पराएको र 8 जनाले चिया र कफी दुवै पिउन मन पराएको पाइयो। चिया पिउन मन पराउने मानिसको सङ्ख्या कफी पिउन मन पराउने मानिसको सङ्ख्याभन्दा 3 गुणा रहेछ। भेन चित्रको प्रयोग गरी कफी मात्र पिउन मन पराउने र दुवै पेय पदार्थ मध्ये कुनै पनि पिउन मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। क्वेसन अङ्ग्रेजीमा पढ्दा यस्तो छ। In a survey of 75 people, एउटा ग्रुपमा चाहिँ 75 जना मानिसहरू रहेछ र ती मानिसहरू बिच चाहिँ एउटा सर्वे गरिएछ, सर्वेक्षण गरिएछ। सर्वेक्षणमा के कुरा सोधिएछ भने कसलाई चिया मनपर्छ र कसलाई कफी मनपर्छ भनेर सोधिएछ। It was found that 40 liked to drink tea only, 40 जनालाई चाहिँ चिया मात्रै पिउन मन पर्दो रहेछ। त्यो 75 जनाको ग्रुपमा 40 जनालाई चिया मात्रै पिउन मन पर्दो रहेछ। And 8 like to drink tea and coffee both, 8 जनालाई चाहिँ दुवै पिउन मन पर्दो रहेछ। यस्तो प्रश्नमा सुरुमा हामीले यहाँ सपोज गर्छौँ चिया पिउन मन पराउनेलाई टी र कफी पिउन मन पराउनेलाई सी भनेर हामीले पहिला सुरुमा सपोज गरौँ। Let us denote the number of people who liked to drink tea by T and coffee by C respectively. चिया पिउन मन पराउनेलाई टी र कफी पिउन मन पराउनेलाई हामीले सीले सपोज गऱ्यौँ, डेनोट गऱ्यौँ। र त्यो ग्रुपमा छन् 75 जना। In a survey of 75 people भनिएको छ र टोटल नम्बर लेख्नुपर्ने हुन्छ हामीले पहिला सुरुमा। र टोटल नम्बरलाई नम्बर अफ युले डिनोट गरिन्छ। नम्बर अफ you भयो 75 जना, किनभने त्यो ग्रुपमा छन् 75 जना मानिसहरू। It was found that 40 like to drink tea only, चिया मात्रै मन पराउने, ओन्ली टीलाई यसरी डिनोट गर्छौँ र त्यो सङ्ख्या रहेको छ 40 जना। And 8 like to drink tea and coffee both, दुवै पिउन मन पराउने, इन्टरसेक्सनले डिनोट गर्छौँ। T intersection coffee is equals to 8, intersection भनेको दुवै पिउन मन पराउनेको सङ्ख्या। र के भनेको छ भन्दा the number of people who like to drink tea was 3 times, चिया मन पराउनेको सङ्ख्या 3 गुणा छ अरे। के भन्दा 3 गुणा छ भन्दा the number of people who like to drink coffee, coffee मन पराउनेको सङ्ख्या भन्दा चिया मन पराउनेको सङ्ख्या चाहिँ 3 गुणा छ अरे। यही लेखा छ माथि, चिया मन पराउने मानिसको सङ्ख्या कफी मन पराउनेको सङ्ख्या भन्दा 3 गुणा रहेछ। अर्थात् नम्बर अफ टी चाहिँ 3 गुणा छ, के भन्दा 3 गुणा भन्दा नम्बर अफ सी, कफी मन पराउने भन्दा। टी अलरेडी 3 गुणा भएपछि यहाँ बराबर बनाउनको लागि कफीलाई पनि 3ले गुणन गर्नु पर्यो। यसलाई हामीले इक्वेसन I बनाइदिउँ। By using a Venn diagram find the number of people who like to drink coffee only. Venn चित्रको प्रयोग गरेर के पत्ता लगाउनु पर्यो भन्दा कफी मात्रै मन पराउनेको सङ्ख्या कति छ। Find the number of people who like to drink coffee only and who didn't like to drink any of both drink, दुईटा मध्ये केही पनि मन नपराउने, सरी, केही पनि मन नपराउनेलाई T union C whole complement, whole कम्प्लिमेन्टले denote गरिन्छ। यो बराबर पनि कति भनेर हामीलाई प्रश्नले सोधेको छ। दुईटा कुरो, चिया मन पराउने यहाँ आइसकेको छ, कफी मात्रै मन पराउने कति र चिया र कफी दुवै मन नपराउने कति भनेर हामीलाई सोध्यो। भेन चित्र, भेन डायग्रामको प्रयोग गर्नु पर्यो। इन भेन डायग्राम, भेन डायग्राममा हामीले पहिला युनिभर्सल सेट बनाउँछौँ र हामीसँग अहिले दुईवटा समूह छ, दुईटा सेट, एउटा चिया मन पराउनेको छ, अर्को कफी मन पराउनेको छ। यो बिचमा हामीले दुवै मन पराउने लेख्छौँ, इन्टरसेक्सन 8। यहाँभित्र चिया मात्रै मन पराउने 40, ओन्ली सी लेखिन्छ, अहिले हामीलाई भ्यालु थाहा छैन। बाहिर दुवै मन नपराउने नम्बर अफ टी युनियन सीको होल कम्प्लिमेन्ट लेखिन्छ, तर सरी, यसको पनि भ्यालु हामीलाई थाहा छैन, त्यसैले यही राखेर छोडिदिउँ। अब हामीले निकाल्नु छ ओन्ली सी र number of T union C whole complement. यसको लागि हामीलाई यो नम्बर अफ टी अथवा नम्बर अफ सी मध्ये एउटा चाहिन्छ। ओन्ली टी त छ, तर चाहियो number of T. Number of T पत्ता लाग्ने बित्तिकै नम्बर अफ सी यहाँबाट आइहाल्छ। त्यसैले ओन्ली टी दिएको कारणले हामीले ओन्ली टीकै फर्मुला युज गरौँ। We have only T is equals to number of T minus number of T intersection C. Only T हामीलाई दिएको छ, ओन्ली टी 40 भनेको छ है, माथि प्रश्नमा पनि दिएको छ, चिया मात्रै मन पराउने 40 जना भनेको छ, is equals to number of T र दुवै मन पराउने 8 जना। यो माइनस 8 यता आउँदा प्लस भएर आउँछ, 40 plus 8 is equals to number of T, therefore number of T is equals to कति भयो त भन्दा 40मा 8 जोड्दा 48। चिया मन पराउनेको सङ्ख्या कति रहेछ? 48 रहेछ। अब इक्वेसन आईमा हेर्नुहोस् है, यहाँ इक्वेसन आईमा हामीले भ्यालु हाल्नुपर्नेछ। फ्रम इक्वेसन I, Equation आईको सङ्ख्या भ्यालु इक्वेसन आईमा के दिएको छ त भन्दा इक्वेसन आईमा number of T is equals to 3 multiple number of C. Number of T is equals to 3 multiple number of C. Number of T हामीले भर्खर निकाल्यौँ 48 is equals to 3 multiple number of C. Number of सीको भ्यालु निकाल्नलाई यो मल्टिपलमा भएको 3लाई यता लिएर आउने, मल्टिपलमा भएको यता आउँदा डिभाइड भएर आउँछ, is equals to number of C. 48 divided by 3 भनेको 16 is equals to number of C, therefore number of C is equals to आयो 16। हेर्नुहोस् है, चिया मन पराउनेको सङ्ख्या 48 हो भने कफी मन पराउनेको सङ्ख्या रहेछ 16। एक नम्बरको त आयो है, हामीलाई सोधेको छ ओन्ली सी। अब यहाँ के सोध्यो भने ओन्ली सी भनेको कफी मात्रै मन पराउने, नम्बर अफ सी होइन, सोध्यो ओन्ली सी। ओन्ली सी निकाल्नु पर्यो, नम्बर अफ सी आयो। Now only सीको फर्मुला के हो त भन्दा number of C minus number of T intersection C. Number of C भर्खर आयो 16 माइनस इन्टरसेक्सन भनेको दुवै मन पराउने 8, घटाउँदाखेरि आयो 8 नै आयो। भनेपछि कफी मात्रै मन पराउनेको सङ्ख्या रहेछ 8। अब निकाल्नु पर्ने छ दुवै मन नपराउनेको सङ्ख्या। यसको लागि हामीले नम्बर अफ युको फर्मुला युज गरौँ। Number of U is equals to number of T plus number of C minus number of T intersection C plus number of T union सीको whole complement. Or number of U भनेको टोटल नम्बर हाम्रो थियो 75 जना, नम्बर अफ टी भनेको 48 जना, नम्बर अफ सी यहाँ माथि भर्खर निकालेको छ 16 माइनस इन्टरसेक्सन छ 8 plus number of T union C whole complement जस्ताको तस्तै यसकै भ्यालु हामीले निकाल्नु छ। यहाँ क्यालकुलेट गरौँ है, 48मा 16 जोड्नु पर्यो र 8 घटाउनु पर्यो। क्यालकुलेटर युज गर्न सक्नुहुन्छ तपाईँले। 48 plus 16 minus 8 गर्दाखेरि आयो 56 plus number of T union C whole complement. यो 56 प्लस छ, यता आउँदा माइनस भएर आउँछ। 75 minus 56 is equals to number of T union C whole complement. 75 घटाउनु पर्यो, 75बाट 56 घटाउँदाखेरि आयो 19। 19 is equals to number of T union C whole complement, therefore number of T union C whole complement is equals to 19। हेर्नुहोस् है, दुइटै भ्यालु आयो। हामीलाई सोधेको थियो ओन्ली सी र number of T union C whole complement, दुइटैको value आयो। लास्टमा लेखिदिउँ, hence the Number of people who like to drink coffee only is 8 and who didn't like to drink any of two drinks is 19. Coffee मात्रै मन पराउने 8 र दुवै मन नपराउनेको सङ्ख्या कति रहेछ त? 19 रहेछ। र यो रह्यो पहिलो ग्रुप सीको पहिलो प्रश्न, क्वेसन नम्बर 11। र अब हामी जान्छौँ क्वेसन नम्बर 12 तर्फ। क्वेसन नम्बर 12 र क्वेसन नम्बर 12 मा हामीलाई सोधिएको छ प्रश्न ट्याक्स एन्ड मनी एक्सचेन्जबाट। प्रश्न पढौँ। क्वेसन नम्बर 12 मा यस प्रकारको छ, कुनै पनि वस्तुलाई अङ्कित मूल्यमा 18% छुट दिई 13% मूल्य अभिवृद्धि कर जोडेर रु 9266 मा बिक्री गरियो भने कति रकम छुट दिएको रहेछ पत्ता लगाउनुहोस्। भनेको मतलब an article is sold for Rs 9266। एउटा आर्टिकल 9266 मा बेचिएछ कुनै एउटा वस्तु, तर बेच्नुभन्दा अगाडि त्यसमा के गरियो त भन्दा 18% छुट दियो, discount, allowing 18% discount on the mark price and adding 13% value added tax। यो सबै गरिसकेपछि त्यसको अन्तिम मूल्य यति भएको हो 9266 भने डिस्काउन्ट कति दिएको रहेछ त? डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट पर्सेन्ट त 18% हो, तर अमाउन्टमा निकाल्दा कति अमाउन्ट चाहिँ डिस्काउन्ट दिएको रहेछ त्यो हामीले पत्ता लगाउनु छ। यसको लागि हामीलाई एउटा फ्लो चार्ट थाहा हुनुपर्छ। तपाईँ यदि पसलमा जानुभयो भने पसलेले एउटा मूल्य भन्छ, त्यो मूल्यलाई हामीले मार्क प्राइस, अङ्कित मूल्य भनेर भन्छौँ। र त्यो अङ्कित मूल्यमा तपाईँले के खोज्नुहुन्छ भन्दा डिस्काउन्ट। जहिले पनि मार्क प्राइस पछि के आउँदो रहेछ? डिस्काउन्ट आउँदो रहेछ। र यो डिस्काउन्ट दिइसकेपछि के आउँछ भन्दा एसपी आउँछ। र यो एसपीमा फेरि के जोडिन्छ भन्दा भ्याट जोडिन्छ। र भ्याट जोडिसकेपछि अन्तिममा यो एसपीमा भ्याट जोडेपछि फाइनल्ली के आउँछ? एसपी विथ भ्याट आउँछ। हामीलाई दिएको मूल्य यही हो, एसपी विथ भ्याट दिएको छ 9266, यो दिएको छ 9266 भने हामीले पहिला निकाल्नु पर्यो एमपी, सुरुको निकाल्नु पर्यो, लास्टको दिएको छ हामीलाई सुरुकै थाहा छैन, सुरुकोलाई हामीले याक्स मानेर गर्नुपर्ने हुन्छ। सुरुकोलाई याक्स मानेर हामीले एमपी निकाल्नुपर्छ। र एमपी निकालिसकेपछि डिस्काउन्ट पर्सेन्ट त हामीलाई दिएको छ 18%, थाहा पाइसक्यौँ, तर त्यो 18% भनेको कति रुपियाँ हो अमाउन्टमा निकाल्नु पर्यो। त्यसको लागि हामीलाई एमपी चाहिन्छ। डिस्काउन्ट जहिले पनि एमपीमा हुने भएको कारणले एमपी निकालौँ, तर हामीलाई एमपी थाहा छैन। यसको सोल्युसनमा हेर्नुहोस्, Let mark price MP is equals to RSX भनेर मानौँ र एमपीमा हामीलाई दिएको छ डिस्काउन्ट पर्सेन्ट, डिस्काउन्ट पर्सेन्ट दियो 18%। डिस्काउन्ट पछि के आउने रहेछ भन्दा एसपी आउने रहेछ। एसपी हामीले आफैले निकाल्नु पर्यो, फर्मुला थाहा हुनुपर्छ। SP is equals to MP minus discount percent of MP is equals to MP भनेको एक्स माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 18%, पर्सेन्ट हटाउँदा डिभाइड बाई 100 हुन्छ, अफ भनेको मल्टिपल, एमपी भनेको x, x minus 18 by 100 भनेको 0.18, एक्सको ठाउँमा एक्स, अब यसको अगाडि केही नम्बर छैन भने 1 हुन्छ है। वान एक्सबाट, एउटा एक्सबाट 0.18 एक्स घटाउँदा 1 माइनस 0.18 गर्नुहोस्, क्यालकुलेटरमै थिच्नुहोस्, 1 माइनस 0.18 गर्दा आयो 0.82। कति एक्स आयो त? 0.82 एक्स आयो। एसपीसम्म आयो, एसपी निकालियो, एमपी भयो, डिस्काउन्ट भयो। अब लगाउँछ भ्याट ए, हामीलाई भ्याट दिइसकेको छ, भ्याट पर्सेन्टमा भ्याट पर्सेन्ट दिएको छ 13% भनेर प्रश्न हेर्नुहोस् है। सुरुमा नै मैले यहाँ प्रश्न देखाइसकेको छु, भिडियो पज गरेर, अगाडिको भिडियो पज गरेर चाहिँ क्वेसन सार्न सक्नुहुन्छ। 13% भ्यालु एडेड ट्याक्स भनेको छ। अब भ्याट पछि आउँदो रहेछ एसपी विथ भ्याट, यो पछि के निकाल्नु पर्यो अब हामीले? SP with VAT, we have SP with VAT is equals to SP plus VAT percent of SP। र हामीलाई यो एसपी विथ भ्याट दिएको छ क्वेसनले, यसको अन्तिम मूल्य 9266 हुन्छ भनेको चाहिँ 9266, एसपी हामीले माथि निकालेको छ 0.82 x plus VAT percent भनेको 13%, पर्सेन्ट हटाउँदा डिभाइडेड बाई 100 मल्टिपल एसपी भनेको 0.82 x or 9266 is equals to 0.82 x plus 13 by 100 गर्दा कति हुन्छ त? यो निकाल्नु पऱ्यो। 13 बाई 100 गर्दा 0.13 कति आयो? 0.13। हेर्नुहोस् है, यहाँ 0.13 मल्टिपल यहाँ छ 0.82 x or 9266 is equals to 0.82 x plus 0.13 र 0.82 मल्टिप्लाई गर्नु पऱ्यो। 0.13 मल्टिपल 0.82 गर्दाखेरि कति आयो त भन्दा 0.1066 x, 0.1066 x। र यसमा जोड्नु पऱ्यो 0.82 x, 9266 छँदैछ, 0.82 x जोड्नु पऱ्यो प्लस 0.82 जोड्दाखेरि कति आयो भन्दा 0.9266 x आयो। ल हेर्नुहोस् है, 0.9266 x। बिचमा केही साइन छैन भने मल्टिपल हुन्छ, यो मल्टिपल यता आउँदाखेरि डिभाइड भएर आउँछ। 9266 divided by 0.9266 is equals to यता बाँकी रह्यो एक्स। 9266लाई डिभाइड गर्नु पर्यो, 9266 डिभाइडेड बाई 0.9266ले डिभाइड गर्दा आउँदो रहेछ 10,000। हेर्नुहोस् है, therefore x is equals to कति आयो त भन्दा 10,000 आयो। एक्स भनेको हामीले के मानेका छौँ भन्दा अङ्कित मूल्य मार्क प्राइस सुरुमा भनेको रहेछ पसलेले त्यसको 10,000 भनेर भनेको रहेछ र अन्तिममा भ्याटसहित 9,266मा बेचेछ, त्यसमा डिस्काउन्ट दियो 18% भने 18% 18% भनेको कति रुपियाँ हो त त्यो हामीले निकाल्नु पर्यो। अब now discount amount is equals to discount percent of SP MP, formula सम्झिनुहोस् है, discount percent of MP। Discount percent भनेको 18% हो, पर्सेन्ट हटाउँदा डिभाइडेड बाई 100 इन्टु अफ भनेको र एमपी हामीले एक्सको भ्यालु भर्खर निकालेको छ, डिभाइडेड बाई कति त 10,000। अब यहाँ दुईवटा जेरो दुईवटा जेरो काटियो, 18 इन्टु 100 गर्दा कति भयो त आरएस 1800 भनेपछि हामीलाई डिस्काउन्ट कति दिएको रहेछ त 1800 दिएको रहेछ। Hence discount amount is equals to RS 1800। ल यो भयो क्वेसन नम्बर 13 र यो सँगसँगै हामी जान्छ, सरी क्वेसन नम्बर 12 र यो सँगसँगै हामी जान्छौँ क्वेसन नम्बर 13मा। क्वेसन नम्बर 13मा हामीलाई मेन्सुरेसन च्याप्टरबाट क्वेसन सोधेको छ। प्रश्न यस प्रकारको छ, एउटा वर्गाकार आधार भएको ठोस पिरामिडको आधारको क्षेत्रफल र ठाडो उचाइ क्रमशः 100 वर्ग सेन्टिमिटर र 12 सेन्टिमिटर छन् भने सो पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर हामीलाई प्रश्न दिएको छ। अङ्ग्रेजीमा के छ त भन्दा find the total surface area of square based pyramid भनेर भने। हेर्नुहोस् है, पहिला हामीले बनाउनु पर्यो एउटा स्क्वायर बेस्ड पिरामिड, जसको बेसमा स्क्वायर छ त्यसलाई हामीले स्क्वायर बेस्ड पिरामिड भन्छौँ है। स्क्वायर छ भनेपछि यसको सबै साइडहरू के हुन्छ त स्क्वायरको इक्वल हुन्छ र यसलाई लगेर हामीले एउटै पोइन्टमा जोड्छौँ, सबै भर्टेक्सहरू गएर एउटै पोइन्टमा जोडिन्छ पिरामिडको। यो भयो एउटा स्क्वायर बेस पिरामिड र यसको चाहिँ के दिएको छ भन्दा whose area of base and vertical height are 10 square centimeter and 12 centimeter respectively। ल हेर्नुहोस्, दियो area of base, base area is equals to 100 centimeter square र अर्को दिएको छ भर्टिकल हाइट, भर्टिकल हाइटलाई हामीले याचले डिनोट गर्छौँ, यो दिएको छ 10 सेन्टिमिटर। पिरामिडमा दुई खाले हाइट हुन्छ है, एउटा बेससँग पर्पेन्डिकुलर हुने यहाँ 90 डिग्री बनाउने हाइट हुन्छ, अर्को चाहिँ यतापट्टिको छड्के उचाइ, छड्के सतहको उचाइ हुन्छ, स्लान्ट हाइट भन्छौँ है। स्लान्ट हाइटलाई एलले डिनोट गरिन्छ र यो भर्टिकल हाइटलाई चाहिँ यासले डिनोट गरिन्छ। र हामीलाई सोधेको के छ त भन्दा टोटल सर्फेस एरिया निकाल भनेर भनेको छ। अब टोटल सर्फेस एरिया कसरी निकाल्ने? Total surface area of pyramid, square base pyramid हामीलाई फर्मुला थाहा हुनुपर्छ, A square plus 2AL। A square भनेको बेस एरिया, बेसलाई ए मान्ने हो भने यो स्क्वायर हो, यो स्क्वायर चाहिँ एरिया ए स्क्वायर हुन्छ। यो हामीलाई दिइसकेको छ 100 सेन्टिमिटर स्क्वायर। 2A, ए भनेको पनि हामीले निकाल्न सक्छौँ। यदि चाहिँ 100 सेन्टिमिटर एरिया छ भने यसको ए स्क्वायर भने 100 सेन्टिमिटर छ भने ए को भ्यालु हामीले अहिले निकाल्छौँ। र त्यसको लागि हामीलाई चाहियो एल, फेरि एल चाहियो स्ल्यान्ट हाइट। अब हेर्नुहोस् है, पहिला सुरुमा बेस एरिया भनेको छ, बेस भनेको त के हो त? स्क्वायर हो। स्क्वायरको एरियाको फर्मुला के हो भन्दा एल स्क्वायर हो, तर हामीले यहाँ मान्छौँ ए मान्छौँ यसलाई। ए को स्क्वायर, ए को स्क्वायर is equals to हामीलाई दिएको छ 100 भनेर दिएको छ है। अर अब स्क्वायर हटाउँदा के हुन्छ त भन्दा A is equals to root under 100 हुन्छ। अब अगाडि प्लस माइनस भए पनि यो पोजिटिभमा हुने भएको कारणले हामीले जहिले पनि पोजिटिभ भ्यालु लिन्छौँ। A is equals to root under 100 भनेको 10 सेन्टिमिटर। यसको बेस कति सेन्टिमिटर रहेछ? 10 सेन्टिमिटर। सबै एउटा 10 भएपछि यसको चारैवटा साइड कति हुन्छ? 10 सेन्टिमिटर हुन्छ। यसको लागि हामीले निकाल्नुपर्ने छ यहाँ स्ल्यान्ट हाइट। अब ए को भ्यालु त आयो, ए स्क्वायर पनि आयो, ए पनि आयो, चाहियो स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट निकाल्नको लागि पहिला सुरुमा यो भर्टिकल हाइट, स्ल्यान्ट हाइट र यो आधा बेसले चाहिँ जहिले पनि यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल बनाएका हुन्छन्। र राइट एङ्गल ट्रायङ्गलमा यो बेस भयो, यो पर्पेन्डिकुलर भयो, यो चाहिँ हाइपोटेन्युस भयो अथवा हाइपोटेन्युस अहिले यहाँ के छ? एल छ। र यो बेस चाहिँ यहाँ कति हुन्छ भन्दा यो पुरै 10 छ, यसको ट्याक्कै आधा हुन्छ 5 हुन्छ। हेर्नुहोस् है, एलको फर्मुला के हो त भन्दा स्ल्यान्ट हाइट निकाल्ने formula L is equals to root under vertical हाइटको square plus अनि बेस बाई टूको स्क्वायर हुन्छ। स्ल्यान्ट हाइट निकाल्ने फर्मुला हेर्नुहोस् है, यो सम्झिनुहोस्। भर्टिकल हाइट हामीलाई पहिले दिएको छ 10को square plus A by two, A भनेको 10, 10 बाई टू गर्दाखेरि 5 आउँछ, यो भयो 5को स्क्वायर रुट अन्डर जस्ताको तस्तै। अब यो आयो 100, स्ल्यान्ट हाइट हामीलाई दिएको 10 नै हो नि त हो, 100 आयो प्लस स्ल्यान्ट हाइट यहाँ मिस्टेक भयो कि क्या, हेर्नुहोस् है एकचोटि, हुज 12 सेन्टिमिटर भनेको छ है, 12 centimeter, 12 centimeter. Vertical height area of base 100, vertical height 12 centimeter. Vertical height यो एच रहेछ, यो 12 सेन्टिमिटर मिस्टेक भयो, सरी यसको लागि। यो भर्टिकल हाइटमा हामीले लेख्छौँ 12 लेख्नु पऱ्यो। अब 12को स्क्वायर भनेको 144 प्लस 5को स्क्वायर भनेको चाहिँ 25 भइहाल्यो, is equal to 144 plus 25, 144 र 25 जोड्दाखेरि चाहिँ 169 आयो। रुट अन्डर 169 भनेको 13को स्क्वायर, 13 सेन्टिमिटर भनेपछि स्ल्यान्ट हाइट पनि आयो 13 सेन्टिमिटर। अब हामीले सजिलैसँग टोटल सर्फेस एरिया निकाल्न सक्छौँ। We have total surface area of square based pyramid is equals to यसको formula A square plus 2AL। A square, A को भ्यालु हामीले 10 निकालिसकेका छ, 10को स्क्वायर प्लस 2 मल्टिपल ए भनेको 10 र मल्टिपल एल भनेको 13 is equals to 100 plus अब 10 दुना 20, 20 र 13, 13 दुना 26, 360 र 100 जोड्दाखेरि 13 दुना 26, 260, 260मा 100 जोड्दाखेरि 360 सेन्टिमिटर स्क्वायर चाहिँ के भयो त यो स्क्वायर बेस पिरामिडको एरिया भयो, टोटल सर्फेस एरिया। ल लास्टमा हामीले लेखिदिन्छौँ, hence total surface area of square based pyramid is 360 centimeter square भयो। अब यसै गरी हामी जाउँ क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 मा सजिलो प्रश्न छ, यसको सोलुसन सिम्प्लिफाई गर्नुपर्ने छ है। सजिलो question, 1 by n plus 1 minus n by n square minus 1 minus n square by 1 minus n to the power 4। यो प्रश्न रहेको छ क्वेसन नम्बर 14 मा र हामीले यसलाई सोलुसन गर्दैछौँ सजिलो गरी। पहिला सुरुमा अगाडिको दुईटा स्टेप मात्र हेर्नुहोस्। अगाडिको दुईटा स्टेपमा अगाडि छ n by n plus 1 माइनस एन बाई यो एन स्क्वायर माइनस वानलाई हामीले के पनि लेख्न सक्छौँ भने वानलाई पनि हामीले स्क्वायर गर्न मिल्छ, किनभने वानको स्क्वायर जति भए पनि वान नै हो। र वानलाई स्क्वायर गरिदियो भने यदि अगाडिकोलाई ए र पछाडिकोलाई बी मान्ने हो भने यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ र ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B हुन्छ। अहिले ए भनेको एन छ र बी भनेको वान छ। ए प्लस बी भनेको n plus one, A minus B भनेको एन माइनस वान। हामीले अहिले यो स्टेपमा फर्मुला मात्र लगायौँ ए स्क्वायर माइनस बी स्क्वायरको, अर्को जस्ताको तस्तै लेखाएको छौँ one minus n to the power four। अब अगाडिको दुईटामा हामीले एलसिएम लिन्छौँ। एलसिएम लिँदा के गर्छौँ भने पहिला सुरुमा कमन कमनबाट एउटा लिन्छौँ, एन प्लस वान र एन प्लस वानबाट एउटा एन प्लस वान, यो दुईटाबाट लिन खोज्दैछौँ। बाँकी रह्यो एन माइनस वान, यतापट्टिको जस्ताको तस्तै हामीले लेख्छौँ है n square one minus n to the power four। अब तल त हामीले लेख्यौँ, माथि के गर्ने भन्दा यो पहिलो टर्म हेर्ने, हेर्नुहोस् है, पहिलो टर्मको यो तलको डिनोमिनेटर र यो नयाँ डिनोमिनेटर हेर्ने, एउटै एउटै भए काटिन्छ। एन प्लस वान र एन प्लस वानलाई काटिदिने, बाँकी रह्यो n minus one. A n minus one माथि वानसँग मल्टिप्लाई गर्दा जस्ताको तस्तै माइनस एन जस्ताको तस्तै भयो। अब यहाँ प्लस एन र माइनस एन काटियो, बाँकी रह्यो minus one divided by n plus one n minus one भनेको हैकै फर्मुलाकै रूपमा जान्छ, यो एन स्क्वायर माइनस वान हुने भयो, माइनस एन स्क्वायर बाई यो वानलाई पनि हामीले के गर्न मिल्छ भन्दा वानको स्क्वायर गर्न मिल्छ, plus n to the power four minus n to the power four भनेको एन स्क्वायरको होल स्क्वायर हो। अब यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लान मिल्छ, A square minus B square, A भनेको वान, बी भनेको चाहिँ के छ त भन्दा अहिले बी भनेको के छ भन्दा एन स्क्वायरको होल स्क्वायर। यो गर्दा अगाडि वान आउँछ, one plus n square one minus n square, तर यहाँ चाहिँ ट्याक्कै उल्टो छ, यहाँ अगाडि वान छ, यहाँ अगाडि के छ त भन्दा एन स्क्वायर छ। त्यस कारणले यसलाई पनि अगाडि एन बनाइदियो भने हामीलाई गर्न सजिलो हुन्छ। कसरी एन बनाउने भन्दा एन स्क्वायर माइनस वान छ, यो बिचको साइन चेन्ज गरिदिने, प्लस भए माइनस, माइनस भए प्लस, अहिले माइनस छ यसलाई प्लस बनाउने, यो आयो एन स्क्वायर, यो ट्याक्कै उल्टिन्छ है, एन स्क्वायरको होल स्क्वायर अगाडि आयो, माइनस वानको स्क्वायर पछाडि गयो, यो गर्दा एन स्क्वायर एन स्क्वायर अगाडि आयो, हामीलाई गर्न सजिलो हुन्छ। अब minus one by n square minus one plus n square by, अब हेर्नुहोस् है यहाँ छेउ यो चाहिँ के को फर्ममा आइदियो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइदियो है। ए भनेको अगाडिको एन स्क्वायर, बी भनेको one, A square minus B स्क्वायरको फर्ममा A plus B A minus B आयो। ए भनेको एन स्क्वायर छ है, n square plus one, A plus B A minus B भनेको एन स्क्वायर माइनस वान आयो। अब फेरि अहिले गरे जस्तै हामीले एलसिएम लिन्छौँ। एलसिएम लिँदा पहिला common n square minus one र एन स्क्वायर माइनस वानबाट एउटा एन स्क्वायर माइनस वान आयो, बाँकी रह्यो यहाँ एन स्क्वायर प्लस वान। अब अहिलेको जस्तै सेम सेम डिनोमिनेटरलाई क्यान्सल गरौँ, एन स्क्वायर माइनस वान र एन स्क्वायर माइनस वान काट्यो, यहाँ बाँकी रह्यो एन स्क्वायर प्लस वान र मल्टिपल माथि के छ त माइनस वान, माथिकोलाई मल्टिप्लाई गर्छौँ, प्लस यहाँ n square plus one n square plus one काट्यो, n square minus one n square minus one काट्यो, केही पनि छैन भने यहाँ बाँकी रह्यो एन स्क्वायर मात्र। अब यो माइनस वानले यहाँ ब्राकेटभित्र भएको दुइटैलाई मल्टिप्लाई गर्ने, माइनस वानले एन स्क्वायरलाई मल्टिप्लाई गर्दा माइनस एन स्क्वायर, माइनस वानले एनलाई गर्दा माइनस वान प्लस एन square. यो फेरि A minus B A plus बीको फर्मुलामा आयो, A square minus B square भनेको एन स्क्वायरको होल स्क्वायर माइनस वानको स्क्वायर भयो। यो प्लस एन स्क्वायर र माइनस एन स्क्वायर काटियो, बाँकी रह्यो वान र यहाँ बाँकी रह्यो n to the power four minus one। अब यदि यो माइनस हटाउने हो भने यहाँको चेन्ज हुन्छ। अघि हामीले चाहिँ साइन उल्टाएर तलको चेन्ज गराएका थियौँ, यो माइनस कमन लिएर यसो भएको हो खासमा। यदि माइनस हटाउने हो भने वान अगाडि आयो, one minus n to the power four यसको एन्सर भयो। ल, यो भयो क्वेसन नम्बर 14 को प्रश्न। र अब हामी जाँदैछौँ क्वेसन नम्बर 15 मा पनि सिम्प्लिफाई रहेको छ इन्डिसेस च्याप्टरबाट घाताङ्क। क्वेसन नम्बर 15 को सोल्युसनमा क्वेसन छ m minus n root under x को पावरमा 1 by m minus p। Question हेर्न सक्नुहुन्छ तपाईहरुले पनि, यहाँ मसँग क्वेसन छ अगाडि। यसै गरी multiply n minus p रुट अन्डर एक्सको पावरमा 1 by n minus m multiply p minus m root under एक्सको पावरमा 1 by p minus n। अब यो प्रश्नमा पहिला सुरुमा हामीले रुट हटाउँछौँ। रुट हटाउनको लागि हामीले के गर्छौँ भने यहाँ एक्सको पावरमा छ 1 by m minus p, यो भित्र भएको कुरा भइहाल्यो। र रुट हटाउनलाई के गर्छौँ भने मल्टिप्लाई गरेर पावरमा 1 अपन लेखिहाल्ने। 1 अपन लेखेपछि यहाँभित्र अर्डरको रूपमा जे छ त्यो लेख्ने। यहाँभित्र भएको, यहाँभित्र अहिले छ एम माइनस एन छ मल्टिपल, यहाँ पनि त्यही एक्सको पावरमा 1 अपन एन माइनस एम छ, मल्टिप्लाई गर्ने, 1 अपन गरिहाल्ने, यहाँभित्र जे छ त्यो लेख्ने एन माइनस पी मल्टिपल। फेरि यहाँ पनि एक्सको पावरमा 1 by p minus n छ, मल्टिप्लाई गरेर यहाँ माथि भएको लेखिहाल्ने, 1 अपन गर्ने, एन माइनस पी आयो। यसरी के भयो त भन्दा हामीले अहिले रुट हटायौँ। अब हेर्नुहोस् है त, अब यहाँ एक्सको पावरमा माथि मल्टिप्लाई 1 1 जा 1 भयो, divided by m minus p multiple m minus n भयो। फेरि एक्सको पावरमा 1 by n minus m multiple n minus p, फेरि एक्सको पावरमा 1 upon p minus n multiple n minus p भयो। र हामीलाई के थाहा छ भन्दा यदि बेस एउटै छ र बिचमा मल्टिपल छ भने यहाँ प्रोडक्ट रुल लगाउन मिल्छ। प्रोडक्ट रुलले के भन्छ भने सबै बेसमध्ये एउटा मात्र बेस लेख्ने र भएभरको पावर सबै जोडिदिने। जस्तै यसको पावर छ 1 upon m minus p m minus n, अर्कोको पावर यहीँ ल्याएर जोडिदिने, plus 1 upon n minus m n minus p plus अर्कोको पावर पनि यहीँ ल्याएर जोडिदिने, 1 upon p minus n n minus p। यसरी चाहिँ सबैको पावर जोडियो। अब यहाँ एलसिएम लिनुपर्ने हुन्छ अघिको जस्तै, त्यसको लागि सेम टर्म भयो भने हामीलाई सजिलो हुन्छ। जस्तै यहाँ एम माइनस एन छ, यहाँ एन माइनस एम छ, यदि यो उल्ट्यो भने त एउटै हुन्छ, एलसिएम लिनलाई हामीलाई सजिलो हुन्छ। त्यस कारणले के गर्ने भन्दा बिचको साइन उल्टाइदिएर यो टर्म उल्टाउनु मिल्छ है। 1 upon m minus p m minus n जस्ताको तस्तै, प्लसको ठाउँमा माइनस 1 अपन यो दुईवटा मध्ये जुन उल्टायो नि पाइन्छ, अहिले यो अगाडिको उल्टाइदिने, एन माइनस एम थियो एम माइनस एन भनेर लेख्ने, यहाँ छ एन माइनस पी जस्ताको तस्तै। फेरि यहाँ पनि पी माइनस एन छ तर यहाँ चाहिँ एन माइनस पी छ, त्यसैले यसलाई पनि उल्टाइदिने, एउटै बनाउन खोज्ने, माइनस प्लसको ठाउँमा माइनस भयो अनि यो उल्टियो एन माइनस पी र यहाँ बाँकी रह्यो यो चाहिँ पी माइनस एम है, यो पी माइनस यहाँ पी माइनस एम हुनुपर्ने, p minus m, p minus m भएको कारणले यहाँ p minus m, p minus m, यहाँ पनि पी माइनस एम, यतापट्टिको पी माइनस एम जस्ताको तस्तै। अब हेर्नुहोस् है, यहाँ छ पी माइनस एम तर यहाँ छ एम माइनस पी, अगाडि एम छ, फेरि यो पनि उल्टाउने, फेरि यो साइन दुईचोटि चेन्ज गरिदिने, एक्सको पावरमा 1 upon m minus p m minus n जस्ताको तस्तै, फेरि minus 1 upon m minus n n minus p जस्ताको तस्तै। अब माइनसको ठाउँमा प्लस लेखिदिने, 1 अपन एन माइनस पी त भइहाल्यो, पी माइनस एमको ठाउँमा एम माइनस पी लेख्ने। त्यो गर्दा हामीलाई एलसिएम लिन सजिलो हुन्छ। अब एलसिएम लिनलाई सजिलो भयो। हेर्नुहोस् त यहाँ एक्सको पावरमा चाहिँ के गर्ने त भन्दा यो कमन कमनबाट एउटा मात्र लेखे भयो, एम माइनस पी र एम माइनस पीबाट एउटा m minus p, m minus n र एम माइनस एनबाट एउटा एम माइनस एन र एन माइनस पी र एन माइनस पीबाट एउटा एन माइनस पी, छवटाबाट तिनवटा मात्रै लेख्न पाइयो। छवटै लेखेको भए ठुलो डाटा हुन्थ्यो। अब के गर्ने, यो पहिलो टर्म हेर्ने, सेम सेम कुरा काटिन्छ, एम माइनस पी र एम माइनस पी काट्यो, एम माइनस एन काट्यो, यहाँ बाँकी रह्यो एन माइनस पी, त्यही लेखिदिने एन माइनस पी, माइनस भएपछि ब्राकेट राखिदिने, यहाँ माइनस छ। एम माइनस एन र एम माइनस एन काट्ने, एन माइनस पी र एन माइनस पी काट्यो, यहाँ बाँकी रह्यो m minus p, bracket close plus, यहाँ फेरि एन माइनस पी र एन माइनस पी काट्यो, एम माइनस पी र एम माइनस पी काट्यो, यहाँ बाँकी रह्यो एम माइनस एन। ल अब के गरौँ त भन्दा त्यो माइनसले ब्राकेट खोलौँ। एक्सको पावरमा तल त डिनोमिनेटरमा m minus p, m minus n, n minus p रहेको छ। अब माथि ब्राकेट खोल्दा एन माइनस पी, माइनसले खोल्दा m minus minus plus p plus m minus n भयो। यहाँ काटिन्छ। अब प्लस एन र माइनस एन काटियो, माइनस पी र प्लस पी, माइनस एम र प्लस एम। अब माथि केही बाँकी रहेन भने जेरो हुन्छ है। एक्सको पावरमा zero upon m minus p, m minus n र n minus p। Zero divided by जे गरे पनि के हुन्छ त? फाइनल्ली हुने भनेको जेरो नै हो है। एक्सको पावरमा जेरो अपन यो जे भए पनि जेरो नै हुन्छ र पावरमा जेरो आइसकेपछि एन्सर कति हुन्छ त? वान हुन्छ। X to the power zero भनेको फाइनल्ली एन्सर कति हुने भयो त? वान हुने भयो। यसरी आजको भिडियोमा हामीले क्वेसन नम्बर 11देखि क्वेसन नम्बर 15सम्मका पाँचवटा क्वेसनहरू गऱ्यौँ र यसै गरी अर्को भिडियोमा हामी बाँकी रहेका ग्रुप सीका पाँचवटा क्वेसनहरू गर्नेछौँ। र यतिन्जेलसम्म पनि च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र कम्तीमा पनि एउटा साथीलाई सेयर गरिदिनुहोस्, लाइक अनिवार्य गरिदिइहाल्नुहुन्छ र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोस्। हामी आजलाई छुट्टिन्छौँ, यस्तै अर्को भिडियोको साथ फेरि भेट्नेछौँ। हस्त, नमस्ते, have a good day.